सालमै आएर यो यस्तो बनिएको रहेछ।
जो भीमसेन हुनुहुन्थ्यो नि महाराज, उहाँको तरबार हो त्यो।
बस बस
त्यो तरबार उहाँ चाहिँ त्यो भीमसेन मन्दिरमा हुनुहुन्छ होइन खासमा।
हो।
हजुर,
उहाँ जानुभन्दा अगाडि पहिला उहाँ यो ठाउँ हुँदै जानुभएको, कसरी यहाँ चाहिँ कसरी आयो तरबार?
तरबार
त्यो चाहिँ अब मैले देखेको नि भयो, कहाँबाट के उडेर आइदियो सतमा अब के कसो होइन।
हजुर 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 हजुर।
अहिले यस्तो भएर यस्तो अब त्यो पहिल्यै हो, अहिले होइन। यो मैले जन्मे चाहिँ अहिले म 76-77 वर्ष भयो।
तरबारको यहाँ तरबार थियो भन्ने आधार चाहिँ के के छ अहिले?
आधार यो हो भन्ने चाहिँ जसले पनि हिँड्ने अब न त्यस्तै बुझ। अब झाले त चेरो कुल्चेर पनि हिँड्यो।
हो,
अब देख्ने हामीले देखेको चाहिँ किनभने ढोगेर हिँड्ने चाहिँ पहिल्यैदेखि चलन।
साङ्केतिक कुरा त्यस्तो तरबार जस्तो देखिने खालको कुनै त्यस्तो छ चिन्ह?
चिन्ह यही हो यसमा, किनभने यो माथि एउटा पहिलो छ, यो चिन्हहरूको पहिलाको हो। म देखेको चाहिँ मैले यहाँ कसैले सबै ढोगेरै हिँड्छ, यो केही नहुँदा नि त्यो भीमसेन भनेर कोही थाहा नहुनेले त अब त्यो के ढोग्थ्यो, त्यसलाई के देउता के भूत होइन।
भीमसेनको तरबार भनेर अरू चाहिँ थाहा
अनि भने मैले देखेँ त यो पहिलादेखि नै यो हो। अहिले यो कहीँ यस्तो
यो भीमसेनले तरबार चाहिँ के को लागि प्रयोग गर्थे खास?
खाद्ने छैन त्यहाँ।
यो पुरा चाहिँ अब उनीहरूको लडाइँ गर्ने उनीहरूको तरबार पहिलाको त गोली यो बन्दुक हुन्छ नि त्यो
पहिला लडाइँ गर्ने होला।
हुँदैन थियो, त्यो हुँदैन थियो, हात हतियारको जमाना थियो होइन?
होइन, त्यो पहिला त्यही त्यो बेला खालि तरबार लडाइँमा
हो,
यो लडाइँ चाहिँ देउताकै पालाबाट सुरु भएको रहेछ क्या पहिला।
मैले सुनेको देखेको देउताको पालाबाटै
देउताकै पालामा हो। देउताहरू पनि लडेका भनेर यो देउताको युद्धको छ नि त होइन, एउटा किंवदन्ती।
मास हो।
त्यो किंवदन्ती त हो नि होइन?
हाम्रो अहिले के छ भने पुरानो
किंवदन्ती अनुसार चाहिँ यो पहिले
जस्तै
सम्प्रदाय
परम्परा हो।
यो तरबार पनि जस्तै लडाइँ खुकुरी सबै चाहिँ हतियार चाहिँ पहिला युद्ध चाहिँ देउताकै भीमसेनकै पालाबाट गरे हुँदो रहेछ क्या है,
अझै हाम्रो यो तरबार त हुँदैन अहिले किन भीमसेनको सत भनेर पहिला भीमसेन
यहाँ महादेवको पाइला नि छ यहाँ माथि अलिक।
भीमसेनकै पालाबाट गरे हुँदो रहेछ।
फोटो खिचिदिनु त एउटा, फोटो खिचिदिनु त एउटा।
हो, यो माथि छ।
गयो यता अन्त फोटो खिच्ने एउटा।
बुवा, हजुरको नाम चाहिँ?
मेरो दोर्जी शेर्पा,
दोषी शेर्पा। कति वर्ष हुनुभयो?
म अहिले 76,
76। यहीँ जन्मिनु भएको है शैलुङमै?
म जन्म यहीँ हो।
ए।
ल बुवा यहाँ आउनु त, यहाँ बहिनीले सोध्दै गर्नुहुन्छ ल। ओके, यो देखिने गरी, यो तरबार देखिने गरी, किनकि भीमसेनको तरबार।